6 विमानका 6 कथाहरू जुन हावामा बेपत्ता भए। दर्शकवृन्द, हामी यात्रा गर्दा यो हाम्रो अन्तिम यात्रा हुन सक्छ भनेर हामीले कहिले पनि सोच्दैनौँ, तर धेरै पटक मानिसहरूको यात्रा अन्तिम यात्रा बन्न पुग्छ वा अन्तिम यात्रा बनेको छ। हामी पछिल्लो समय कार, बाइक र बस दुर्घटनाको बारेमा लगातार सुन्दै आएका छौँ, तर आज हामी भने विश्वका त्यस्ता रहस्यमय दुर्घटनाको बारेमा बताउनेछौँ जो अझैसम्म पनि रहस्यकै गर्भमा रहेको छ। आजको यो विज्ञानको युगमा पनि कयौँ उडानहरू रहस्यमय बनेका छन्। न त तिनको आजको दिनसम्म अवशेष नै फेला परेको छ, न त यात्रुको शव नै। यस्तै उडान मध्येको एक हो मलेसिया एयरलाइन्स उडान 370। मार्च 8, 2014मा मलेसिया एयरलाइन्स उडान 370 उडेको करिब एक घण्टापछि नियन्त्रण गुमायो। अधिकांश विमान र यसका यात्रुहरू कहिल्यै देखिएका छैनन्। उक्त विमानबाट आएको अन्तिम सन्देश गुड नाइट, यो मलेसियन 370 हो। यो सन्देश विमान कुनै किसिमको खतरामा छ भन्ने आभास दिने केही पनि थिएन। त्यस्तै दोस्रो रहस्यमय उडान हो इजिप्ट एयरको उडान 804। इजिप्ट एयरको उडान 804 19 मे 2016मा दुर्घटना भएको थियो, जो पेरिसबाट कायरो जाँदा भूमध्य सागरमा कतै हरायो। उडान डाटा र ककपिट भोइस रेकर्ड रिकभरी भए पनि दुर्घटनाको कारण खुल्न सकेको छैन। यद्यपि केही रिपोर्टहरूले आतंकवादीहरूको संलग्नता रहेको आशंका गरेका थिए, तर पछि रिपोर्टहरूले दुर्घटना ककपिटमा आगलागी भएको हुन सक्ने खुलासा गरेको थियो। त्यस्तै रहस्यमय उडान मध्येको तेस्रो उडान हो फ्लाइङ टाइगर। मार्च 16, 1962मा फ्लाइङ टाइगर लाइन फ्लाइट 739 अमेरिकी सेना रेन्जरहरू प्रशान्त महासागरमा बेपत्ता भयो। जानकारीका अनुसार गुआममा इन्धन भरेपछि विमान फिलिपिन्सतर्फ गइरहेको थियो। यसलाई व्यापक रूपमा खोजियो तर कुनै परिणाम फेला परेन। विमान बेपत्ता हुँदा एक धमाका भने सुनिएको बताइएको थियो। त्यस्तै अर्को रहस्यमय उडानमा पर्छ म्यान एम फ्लाइट 7। नोभेम्बर 9, 1957मा बेपत्ता भएको म्यान एम फ्लाइट 7 सान फ्रान्सिस्कोबाट होनोलुलु जाँदै थियो, जुन बाटोमै बेपत्ता भयो र पछि भग्नावशेष र 19 जनाको शव फेला परेको थियो। तीमध्ये धेरैले लाइफ ज्याकेट लगाएका थिए। यस दुर्घटनाका कारण कतिपय ठाउँमा कार्बन मोनोक्साइडको मात्रा बढेको खबर आए पनि यसको ठोस प्रमाण भने फेला पर्न सकेको छैन। त्यस्तै पाँचौँ रहस्यमय उडानमा क्यानेडियन प्यासिफिक एयरलाइन्सको दुर्घटना पर्छ। जुलाई 21, 1951मा टोकियो जाँदै गरेको क्यानेडियन प्यासिफिक एयरलाइन्सको विमान अलास्काको हवाई क्षेत्रमा बेपत्ता भयो। बेपत्ता हुनुअघि त्यहाँ खराब मौसम थियो र त्यसको बावजुद कुनै खतराको सङ्केत समेत थिएन। यसको व्यापक खोजी गरियो तर आगो, शव र विमानको भग्नावशेष कुनै पनि चिज फेला परेन। त्यस्तै उडान भरेर आजको दिनसम्म फेला नपरेको अर्को जहाज हो नर्थ वेस्ट ओरिएन्ट एयरलाइन्सको जहाज 2501, जुन जहाज 23 जुन 1950मा मिसिगन तालमा बेपत्ता भएको थियो। यस उडानबाट तेलको तह र केही भग्नावशेषहरू खोजी गरिएको थियो, तर उडान आजको दिनसम्म पनि फेला परेको छैन।